थारु समुदायमा गुरहीकै दिनदेखि वर्षायाम अन्त्य भई हिउँद सुरु भएको मानिन्छ। खेतीपातीको काम भ्याएर सबैजना घरमा फुर्सदिलो भएका बेला यो पर्व आउने गर्दछ। थारु समुदायमा गुरही मनाउनुको अर्थ विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, दुःखको वज्रपात नपर्ने, रोगव्याधि र महामारी घरमा प्रवेश नगर्ने जनविश्वास रहेको छ। गुरही पर्वको थारु समुदायमा आफ्नै धार्मिक महत्व रहेको थारु अगुवा ठाकुर करिया प्रधानको भनाइ छ।
मच्छर मुख्य आहार भएको हुनाले त्यो किराहरूले खाइसकेपछि रोग व्याधिहरू कम हुने भएको हुनाले चाहिँ हामीले चाहिँ यो क्षेत्रका थारू समुदायले अर्थात् यो क्षेत्रमा चाहिँ थारू समुदाय बसोबास गर्ने भएको हुनाले त्यो समुदायले चाहिँ गुरहीको पूजा गर्न पौराणिक कालदेखि गर्दै आएको कुरा रहेको छ।
साँझको समयमा गाई गोरु चरेर गोठमा भित्रिएपछि बटघर भलभन्साको पहलमा गाउँका दाजुभाइ दिदीबहिनीहरू नयाँ कपडा लगाएर थालमा भुजा, कपडाको रङ्गी बिरङ्गी गुडिया लिएर गाउँको चौराहामा भेला हुने गरेका छन्। चौराहामा सबैजना जम्मा भइसकेपछि गाउँका बटघरले एकै सासमा दुबो घाँसमा गाँठो पार्दछन्। गाँठो पारेर त्यसलाई ठटाउने आदेश दिएपछि जम्मा भएका केटाकेटीहरूले रङ्गी बिरङ्गी कोर्राबाट ठटाउने गरिन्छ।
गुरहीलाई पुरुष महिलाबाट सेलाएर पुरुषहरूले पिट्छ र पिटिसकेपछि यसमा चाहिँ इन्द्र भगवानका गएर हाम्रो लागि आशीर्वादको लागि।
गुरही पर्वमा थारु समुदायले चौकमा ठटाएको भुजा र कपडाको टुक्रा सङ्कलन गरेर गुरही ठटाउने सदस्यहरू आफ्नो घर फर्किन्छन्। ठटाएका ती कपडाका टुक्रा घरको द्वारमा बाँध्दा, भुजालाई घरको छानामा छर्कदा र दुबोलाई घरमा राख्दा घरमा रहेको दुःख कष्ट र सर्पवृक्षहरू घरबाट निस्केर जाने विश्वास थारु समुदायमा रहेको छ।
एउटा प्रतीकको रूपमा मानेर त्यसलाई चाहिँ सानो सानो कपडाको गुडी बनाएर त्यसलाई चाहिँ हामीले अस्ताउने काम गर्छौँ। महिलाहरूले, विशेष गरेर सानो सानो बालिकाहरूले र पुरुषहरूले चाहिँ जुन किराहरूले हामीलाई हानि गर्छ त्यो किराहरूलाई चाहिँ मार्ने काम सोटाले हानेर मार्ने काम चाहिँ गर्छन् पुरुषहरूले।
सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।